आगामी शुक्रबारसम्म रवि विरुद्ध अदालतमा मुद्दा दर्ता गर्ने सरकारको तयारी। निकिताको खातामा देखेको 21 करोडको स्रोत खोज्दै प्रहरी। आगामी शुक्रबार रिहा होलान् कि जेल जालान् रवि? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा 2 कार्तिकदेखि कास्की प्रहरीको हिरासतमा रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय कास्की मार्फत आगामी शुक्रबारसम्म जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गर्ने तयारी अगाडि बढेको जिल्ला सरकारी वकिल कार्यालय कास्की स्रोतले जनाएको छ। यो सँगै आगामी शुक्रबारबाट लामिछाने विरुद्धको अभियोग न्यायिक प्रक्रियामा प्रवेश गर्नेछ। सहकारी ठगीको अभियोगमा कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारीसँगै रूपन्देहीको बुटवाल स्थित सुप्रिम सहकारी, काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी, चितवनको भरतपुर स्थित सहारा सहकारी र पर्साको वीरगञ्ज स्थित सानो पाइला सहकारीको बचत रकम अपचलनको अभियोगमा पीडितको उजुरीका आधारमा कास्की सहित रूपन्देही, काठमाडौँ, चितवन र पर्सामा समेत छुट्टा छुट्टै अभियोग दर्ता हुनेछन्। लामिछाने विरुद्ध सहकारी ठगीका अलावा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा समेत अनुसन्धान भइरहेका कारण उनले इन्कारी बयान गरेको सहकारी ठगीमा कथम कदाचित साधारण तारिख वा धरौटीमा रिहा भए पनि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको अभियोगमा बलियो प्रमाण फेला परेको अनुसन्धानमा संलग्न उच्च प्रहरी अधिकृतहरूले दावी गरेका छन्। पछिल्लो 4 वर्षमा मात्रै लामिछाने र उनकी पत्नी निकिता पौडेलको ब्याङ्क खातामा झण्डै 21.5 करोड बराबरको ट्रान्जेक्सन भएको प्रमाण फेला परेको कास्की प्रहरीको दावी छ। पछिल्लो 4 वर्षमा लामिछाने र उनकी पत्नी निकिताको नाममा ग्लोबल आइएमई ब्याङ्क र सिद्धार्थ ब्याङ्कमा रहेको लामिछानेको खाता तथा नेपाल ब्याङ्क र सिद्धार्थ ब्याङ्कमा रहेको निकिताको खातामा कुल 21,40,42,000 कारोबार भएको देखिएकोमा अहिलेसम्म लामिछानेले यो रकम कहाँबाट आयो र कहाँ खर्च भयो तथा रकमको खर्चको स्रोत समेत स्थापित गर्न नसकेको प्रहरी स्रोतले बताउने गरेको छ। अझ स्मरणीय कुरा के छ भने गत जेठमा उपप्रधान तथा गृहमन्त्री रहेको बेलामा लामिछानेले दुईवटा ब्याङ्कमा गरी 1,10,000 र पत्नी निकिताको नाममा विभिन्न ब्याङ्क खातामा 5,58,000 रकम रहेको सार्वजनिक गरे पनि अहिले खोजी हुँदा उनको खातामा करोडौं रकम मौजदात रहेको देखिएको छ। लामिछानेले अहिले बुझाएको सम्पत्ति विवरण र अहिले भेटिएको सम्पत्तिमा ठूलो अन्तर देखिएकाले आफूसँग भएको करोडौं रकमको स्रोत देखाउन नसके उनलाई यही मुद्दाले समस्यामा पार्न सक्ने देखिएको छ। त्यो बाहेक लामिछानेले आफू प्रबन्ध निर्देशक रहेका बेला ससुरा उद्धव पौडेलको स्वामित्वमा रहेको गोपीकृष्ण मुभिजको नाममा 25 लाखको चेक काटेको अनुसन्धानका क्रममा भेटिनुका साथै निकिताको नाममा समेत गोर्खा मिडिया नेटवर्कको नामको चेक काटेर दिएको प्रमाण समेत प्रहरीले प्राप्त गरेको जनाएको छ। हुन त लामिछानेले अहिलेसम्म आफू विरुद्ध लागेका सबै अभियोग अस्वीकार गर्दै अदालत समक्ष साधारण तारिखमा रिहा गर्न इजलासबाटै पटक पटक माग गरेका छन्। देशभरका विभिन्न 5वटा सहकारीको बचत रकम अपचलन सहित संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग रहेका कारण लामिछाने तत्काल साधारण तारिख वा धरौटीमा रिहा हुने सम्भावना निकै कम रहेको कानूनका जानकारहरू बताउँछन्। त्यसको सीधा अर्थ प्रहरी हिरासतबाट लामिछानेको बसाई अब कारागारतर्फ लम्किने प्रशस्तै संकेत देखिएको छ। त्यो बाहेक सहकारी ठगीमै लामिछाने प्रहरी हिरासतमै रहेका बेला उनकै अगुवाईमा कालीकोटको राजकोटमा अस्पताल बनाउन देश विदेशबाट आएको चन्दा र सरकारी अनुदान समेत हिनामिना भएको विषय समेत सार्वजनिक भएको छ। राजकोटमा अस्पताल बनाउन करिब 11 करोड खर्च भएको दावी गरेको रवि लामिछाने फाउन्डेसनले पटक पटकको ताकेताका बावजुद राजकोट नगरपालिकालाई हिसाब बुझाएको छैन भने फाउन्डेसनमा आएको सहयोग रकम समेत निकिताको खातामा सारिएको विषय पनि थपिएपछि लामिछाने माथिको संकट अझै थपिएको छ। सहकारी ठगीमा लामिछाने पक्राउ परेकै दिनदेखि निर्दोष रहेको दावी गर्दै उनको दल राष्ट्रिय स्वतन्त्र पार्टीले केही समय सडक आन्दोलन नै गरे पनि अहिले उनको दल आन्दोलनबाट फिर्ता भए पनि उनका समर्थकहरू दैनिक जसो प्रदर्शन गर्दा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित सत्तारूढ नेपाली कंग्रेसकै संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइराला लगायतका नेताहरूले लामिछानेको पक्षमा वकालत गर्दै आए पनि अदालती प्रक्रियामा प्रवेश गर्ने तर्खरमा रहेको उनी विरुद्धको अभियोग अदालतमा प्रवेश गरेसँगै लामिछानेको राजनीतिक भविष्य तय हुने देखिएको छ। सहकारी ठगी सहितका अभियोगमा 2 कार्तिकदेखि प्रहरी हिरासतमा रहेका लामिछाने जिल्ला अदालत कास्कीमा थुनछेक बहससँगै साधारण तारिक वा धरौटीमा रिहा होलान् वा पूर्वपक्षका लागि कारागार चलान हुने आकलन गर्नुभएको छ। कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।